सुरुमा कुरा गरौँ डोमिनोज पिज्जाको बारेमा। हल्का हल्का नयाँ निकालिरहेछन् उनीहरूले, खानालाई चाहिँ रमाइलो हुन्छ। त्यसपछि कुरा गरौँ इन्सुरेन्सको बारेमा। अनि एउटा सानो एड आउँछ ऱ्यान्डी ओर्टन भर्सेस ड्रु म्याकिन्टायरको म्याच। ओके, सो आज स्याटरडे नाइट मेन इभेन्ट सकिसक्यो। मैले अगाडिको यो कुरा किन गरेँ भनेपछि म्याचभन्दा धेरै एडहरू थियो, त्यही भएर यो 2 घन्टा यत्तिकै वेस्टै गयो जस्तो लाग्यो मलाई। चारवटा म्याच थियो, के कस्तो थियो सबै यो भिडियोमा मैले रिभ्यू गर्ने नै छु, त्यसैले भिडियो अन्त्यसम्म हेर्नु होला। This is Sagar and you're watching Wrestle Nepal. सुरुमा कुरा गरौँ ऱ्यान्डी ओर्टन भर्सेस ड्रु म्याकिन्टायर। ऱ्यान्डी ओर्टनको कर्नरमा हुन्छ जेली रोल अनि ड्रु म्याकिन्टायरको कर्नरमा हुन्छ लोगन पल। सोचेको भन्दा यति सानो म्याच थियो यो होइन। ऱ्यान्डी ओर्टनले सुरुमै त्यो अनाउन्स टेबलमा आफ्नो साइड स्ल्याम हान्न लाउँछ, ड्रु म्याकिन्टायरले काउन्टर गर्छ, दुई पटक हानिदिन्छ उसलाई। त्यसपछि रिङमा ऱ्यान्डी ओर्टनले हल्का अप्पर ह्यान्ड लिन्छ, क्लोज लाइन हान्छ, पावर स्ल्याम हान्छ। त्यसपछि अनाउन्स टेबलमा 3 पटक हानिदिन्छ ऱ्यान्डी ओर्टनले उल्टै। आरकेओको लागि रेडी भएको हुन्छ, लोगन पलले हल्का इन्टरफेयर गर्छ, पछाडिबाट ड्रु म्याकिन्टायरले क्लेमर हानिदिन्छ, पिन गर्छ, तर ऱ्यान्डी ओर्टनले आफ्नो खुट्टा त्यो रोपमा राखेर ब्रेक गरिदिन्छ पिन। रिङ साइडमा लोगन पल र जेली रोलको हल्का धक्कामुक्की भइरहेको हुन्छ, ड्रु म्याकिन्टायर डिस्ट्र्याक्ट हुन्छ। त्यसपछि ऱ्यान्डी ओर्टनले आरकेओ हानिदिन्छ, पिन गर्छ, जित्छ यो म्याच। म्याच पछि ऱ्यान्डी ओर्टनलाई लोगन पलले अट्याक गर्छ, जेली रोल आएर सेभ गर्छ, ऱ्यान्डी ओर्टनलाई चेक गर्न लाउँछ, ड्रु म्याकिन्टायरले क्लेमर हानिदिन्छ, जेली रोल छुत्याछुते हुन्छ, अफिसियल्स आउँछ, चेक गर्छ अनि हल्का हुन्छ नि हल्का फुल्का त्यो टेन्सनको माहौल भइरहेको हुन्छ। ऱ्यान्डी ओर्टनको हिल टर्न के हो के हो सोचिरहेको थिएँ, भर्खरै त्यो नाइट अफ च्याम्पियन्समा हारेको छ, त्यस्तो खतरा क्यारेक्टर बिल्डअप गरेको थियो होइन ऱ्यान्डी ओर्टनको। जितेको भइदियो जोन सिनासँग म्याच हुन्थ्यो उसको समर स्ल्याममा, तर पनि केही छैन, ड्रु म्याकिन्टायरसँग फ्युड बनाइदियो, राम्रो हो। तर लोगन पल र जेली रोलको छुट्टै स्टोरी चलाइदिएको भइदियो पनि हुन्थ्यो। कि अब म के भन्नै मिलेको छैन मलाई, यस्तो रिस उठिरहेको छ होइन। सोचेको भन्दा गए गुज्रेको म्याच थियो यो। समर स्ल्याममा ऱ्यान्डी ओर्टन एन्ड जेली रोल भर्सेस ड्रु म्याकिन्टायर र लोगन पल फिक्स भइसक्यो। यो म्याचको हाइपअप गराउनको लागि यिनीहरूले यो स्याटरडे नाइट मेन इभेन्टमा म्याचै गरिदिएको जस्तो लाग्यो मलाई डब्लुडब्लुईले। त्यसपछि इभोल्युसनको हाइपअप गर्न लागेको हुन्छ, जुन कि भोलि हुन लागेको छ। यो स्काईले देखाउँछ, जेड कारगिललाई देखाइरहेको हुन्छ, पछाडिबाट नियोमीले कस्तो खतरा गरी पुस गरिदिन्छ होइन, ऊ पुरै हुत्तेर नै जान्छ, जेड कारगिल अट्याक गरिदिन्छ, पुरै कियोसै चल्या हुन्छ। जेड कारगिलले फाइट ब्याक पनि गर्छ, नियोमीलाई अनाउन्स टेबलमा फालिदिन्छ, अफिसियल्सहरू आइसकेका हुन्छ अनि नियोमीले पनि अनाउन्स टेबलबाट जम्प गरिदिन्छ सबैको माथि। त्यसपछि निक एल्डिस आउँछ, पुरै फ्रस्ट्रेट भएको हुन्छ, तिमीहरूलाई मैले कति सम्झाउने ट्राई गरेँ होइन प्रोफेसनल हिसाबले, तर तिमीहरूले मानेनौ, अब मैले यसमा एउटा स्पेसल गेस्ट रेफरी एड गरिदिन्छु भन्छ, से हेलो टु हर भन्छ। ठ्याक्क बियङ्का ब्लेयरको थिम सङ प्ले हुन्छ। सो फाइनल्ली बियङ्का ब्लेयरको पनि रिटर्न भइसक्यो। भोलिको यिनीहरूको म्याचमा पनि हल्का हाइपअप गर्नलाई चाहिँ सक्सेस भयो डब्लुडब्लुई। त्यसपछि आउँछ मेन्स युनाइटेड स्टेट्स च्याम्पियनसिपको म्याच, सोलो सिकुवा भर्सेस जिमी उसोको बिचमा। रिङ साइडमा टाला टोङ्गा, टोङ्गा लोआ अनि जेसी म्याटियो पनि हुन्छ। रिङ साइडमा जिमी उसोलाई टाला टोङ्गाले पनि अट्याक गरिदिन्छ। ओभरअल म्याच ओके ओके नै थियो, थाहा थियो हामीलाई जिमी उसोले हार्ने नै वाला छ भनेर, तर मैले सोचेको भन्दा खतरा फाइट दियो जिमी उसोले। यो म्याचमा मलाई मन परेको भनेको जिमी उसोले सोलो सिकुवालाई त्यो रिङको एजमा जर्मन सुप्लेक्स हानिदिन्छ होइन, त्यो चाहिँ दामी नै थियो है। दुईटा स्प्ल्यास हानिदिन्छ, सोलो सिकुवाले किक आउट गर्छ त्यसमा। जिमी उसोले स्पेयर पनि हान्न लाउँछ, त्यसलाई काउन्टर गरेर स्पिनिङ सोलो हानिदिन्छ सोलो सिकुवाले। मलाई चाहिँ यो म्याचको एन्डिङ कसरी हुन्छ भन्ने जस्तो लागिरहेको थियो। सो म्याचको एन्डिङको कुरा आउनु पर्दा सोलो सिकुवाले जिमी उसोलाई स्पाइक हान्नको लागि रेडी भएको हुन्छ, काउन्टर गर्छ, सुपर किक हान्छ अनि स्प्ल्यासको लागि फेरि गएको हुन्छ। सोलो सिकुवा रोल गरेर बाहिर जान्छ, जिमी उसोले रिङको टपबाट उनीहरूकै माथि जम्प गरिदिन्छ, तर त्यो बेला सोलो सिकुवा हटिसकेको हुन्छ त्यहाँबाट। अनि रिङभित्र जाँदा जाँदै रोल अप पिनमा सोलो सिकुवाले जिमी उसोलाई जित्दिन्छ अनि आफ्नो च्याम्पियनसिप रिटेन गर्छ। त्यसपछि उसको फ्याक्सनहरू सबै मिलेर अट्याक गरिदिन्छ जिमी उसोलाई, स्पाइक पनि हानिदिन्छ अनि आफ्नो च्याम्पियनसिप रेज गरेर हुन्छ सोलो सिकुवाले। त्यही बेला थिम सङ प्ले हुन्छ जेकब फाटुको, एउटा खै के मास्क लगाएर हुन्छ, मास्क खोल्छ, हान्छ, सबैलाई अट्याक गर्छ। त्यसपछि टाला टोङ्गासँग हल्का फेसअपको मुभमेन्ट देखाउँछ, टाला टोङ्गालाई बाहिर पनि फालिदिन्छ। त्यसपछि एउटा खतरा सुसाइड डाइभ हानिदिन्छ जेकब फाटुले टाला टोङ्गा र सोलो सिकुवालाई एकैपटक। त्यसपछि जेकब फाटु र जिमी उसोले स्ट्यान्डल गर्छ। यो म्याच पनि मलाई ओके ओके नै लाग्यो, त्यस्तो खासै बेस्ट लागेन। त्यसपछि आउँछ सेथ फ्रिकिङ रोलेन्स भर्सेस एलए नाइट। रिङ साइडमा हुन्छ पल हेमन। यो पटक ब्रन ब्रेकर र ब्रन्सन रिड कोही पनि आएको थिएन। म्याचको कुरा गर्नु पर्दा ओके ओके नै थियो यो पनि, चाँडचाँडै सुरु भयो। एलए नाइटलाई हल्का धेरै पुस गरेको जस्तो लाग्यो मलाई डब्लुडब्लुईले, किनभने सेथ रोलिन्सको पर्फर्मेन्स हल्का थोरै लाग्यो एलए नाइटको कम्पेरिजनमा। सुरुमा एलए नाइटले अप्पर ह्यान्ड लिन्छ, नेक ब्रेकर हानिदिन्छ, त्यसपछि बिग एल्बो ड्रप हानिदिन्छ होइन रिङको टपबाट, पिन गर्छ, तर सेथ रोलिन्स किक्स आउट। त्यसपछि सेथ रोलिन्सले पनि हल्का अप्पर ह्यान्ड लिन्छ, बिग फ्रग स्प्ल्यास पनि हानिदिन्छ, पिन गर्छ, तर एलए नाइट किक्स आउट। त्यसपछि एलए नाइटले रिङको टपबाट सेथ रोलिन्सलाई सुपर प्लेक्स हान्नको लागि गएको हुन्छ, रिभर्स गरेर बक्कल पावर बम हानिदिन्छ सेथ रोलिन्सले। त्यसपछि स्वाटन हानिदिन्छ अनि त्यसको लगातारमा मुनसल्ट हान्नको लागि गएको हुन्छ, तर एलए नाइट हट्छ त्यहाँबाट।
अनि उसको निमा हर्ट हुन्छ। पल हेमनसँग खै के कुरा गरेर आउँछ, मैले त अब हुन्छ नि हल्का फुल्का प्लान होला भनिरहेको थिएँ। अनि रेफ्रीले रोक्छ, डक्टर पनि आउँछ, चेक गर्छ, अनि हल्का टाइम लिन्छ यिनीहरूले। अनि ठ्याक्क रेडी भए हुन्छ, आउट अफ नो वेयर बिएफटी हानिदिन्छ एलए नाइटले, पिन गर्छ, जित्छ यो म्याच। नो इन्टरफेरेन्स, नथिङ। म पुरै रिसाइरहेको थिएँ, पछि थाहा भयो कि सिरियसली इन्जर्ड पनि भएर रहेछ। अनफर्चुनेट कुरा हो, एक्सिडेन्ट भनेर आउँदैन होइन। यसमा चाहिँ म केही पनि भन्दैन। मेबी के थाहा डब्लुडब्लुईले पुरै ठुलै प्लान गरेको थियो कि अब सेथ रोलिन्सको इन्जर्ड भएर रोक्यो होला। मैले चाहिँ यही सम्झेर आफ्नो मन हल्का गरेको छु यो म्याचमा। सेथ रोलिन्स र एलए नाइटको म्याच सकिसकेपछि अफिसियल्सहरूले सेथ रोलिन्सलाई लगिरहेको हुन्छ। उसको फेस हेर्दा चाहिँ एकदमै खतरा इन्जर्ड भयो जस्तो लाग्यो मलाई। I hope चाँडै नै रिकभर होस्। अहिलेको टाइममा सेथ रोलिन्सको जरुरी एकदमै छ डब्लुडब्लुईमा। त्यसपछि कुरा गरौँ स्याटरडे नाइट मेन इभेन्टको main event match Goldberg versus Gunther। यो म्याच मैले जतिको एक्सपेक्ट गरेको थिएँ त्योभन्दा चाहिँ राम्रै फाइट गरेको जस्तो लाग्यो मलाई। गोल्डबर्गको पर्फर्मेन्स चाहिँ मलाई धेरै नै मन परेको थियो। लास्ट टाइम मैले मन नपराएको पर्फर्मेन्स भनेको गोल्डबर्गको अन्डरटेकरको म्याचमा हो, जुन कि उसको केही पनि मिलाएको थिएन। अभियसली एज पनि भइसकेको छ नि त होइन, तर यो एजमा आएर पनि यतिसम्मको एथलिक अनि यतिसम्मको पर्फर्मेन्स दिनु भनेकै एकदमै धेरै रिस्पेक्ट गेन गर्ने कुरा हो गोल्डबर्गको। सो त्यसमा चाहिँ धेरै नै खुसी लाग्यो होइन, जस हेर्नलाई मजा आयो। अनि अभियसली लास्ट म्याच थियो उसको, अनि त्यही भएर पनि मैले यो म्याचलाई चाहिँ जज गरेन। गोल्डबर्गले सुरुबाटै अपर ह्यान्ड लिन्छ, गुन्थरले चप पनि हाने हुन्छ होइन, उसको चेस्टमा केही हुँदैन गोल्डबर्गलाई। एउटा ब्रक रेसलर हो अनि एउटा गोल्डबर्ग हो, जुन कि डब्लुडब्लुई स्क्रिप्टेड लाग्दैन होइन यिनीहरूको म्याच हेर्दा चाहिँ। एनिवे म्याचको कुरा गर्नुपर्दा चाहिँ गोल्डबर्गले स्पेयरको लागि जान्छ, गुन्थर हट्छ त्यहाँबाट होइन बिचबाट, अनि ब्यारिकेडको थ्रु लाग्छ गोल्डबर्गलाई। त्यसपछि हल्का फुल्का गुन्थरले अपर ह्यान्ड लिन्छ। म्याचको एन्डिङको कुरा गर्नुपर्दा गोल्डबर्ग रेडी भए हुन्छ स्पेयर हान्नको लागि गुन्थरलाई, जान्छ पनि, तर गुन्थर हट्छ त्यहाँबाट अनि रेफ्रीलाई लाग्छ। त्यसपछि चाहिँ मैले के सोचेँ, मैले पुरै ठुलै चिज सोचिसकेको थिएँ होइन, तर भएन अभियसली। त्यसपछि गुन्थरले गोल्डबर्गको इन्जर्ड भएको खुट्टालाई अट्याक गर्न थाल्छ होइन, अनि उसले कुनै के त्यो लगा पनि हुन्छ, त्यो पनि निकालिदिन्छ पुरै, त्यसैले हान्छ, रिङको बाहिर जान्छ अनि उसको छोरालाई हल्का पुस गरिदिन्छ, छोरा पनि पुरै जम्प गरेर आउँछ होइन, तर सेक्युरिटीले रोक्छ त्यसलाई। त्यसपछि रिङको भित्र जान आउँछ गुन्थर, गोल्डबर्गले स्पेयर हानिदिन्छ, त्यसको लगातारमा ज्याक ह्यामर पनि हानिदिन्छ, पिन गर्छ, तर रेफ्री हुँदैन। एनी how अर्को रेफ्री पनि आउँछ, तर हल्का थोरै टाइम लिन्छ, गुन्थरले किक आउट गर्छ। त्यसपछि आउट अफ नो वेयर स्लिपर होल्डमा फसाइदिन्छ, हल्का फाइट ब्याक गरेको जस्तो गर्छ गोल्डबर्गले, तर at the end pass out हुन्छ अनि गुन्थरले आफ्नो च्याम्पियनसिप रिटेन गर्छ। केही होला भनेको बिचमा एडभर्टाइजमेन्ट आउँछ, त्यसपछि एडभर्टाइजमेन्ट जान्छ अनि गोल्डबर्गले आफ्नो त्यही अब thank यूवाला स्पिच दिन्छ अनि Saturday night main event off air जान्छ। मलाई आजको स्याटरडे नाइट मेन इभेन्ट एउटा बिजनेस एउटा पैसामा फोकस गरेको सो गराइदिएको जस्तो लाग्यो मलाई, जुन कि ब्याड डिसिजन थियो डब्लुडब्लुईको। एइडब्लुसँग कम्पिटिसन राख्ने चक्करमा यिनीहरूले पुरै रिउ नै गराइदियो। मैले टिभीमा स्याटरडे नाइट मेन इभेन्ट हेरिरहेको थिएँ, तर मोबाइलमा चाहिँ एइडब्लुको क्लिप्सहरू पनि आइरहेको थियो। त्यस्तो ब्रुटल म्याच चलिरहेको थियो त्यसमा। अब यहाँ स्याटरडे नाइट मेन इभेन्टको यस्तो छ ताल, if Seth Rollins injured नहुने अनि यसको एन्डिङ चाहिँ यस्तै हुने सेम, अनि त्यसपछि गोल्डबर्गको पनि रिटायरमेन्ट म्याच नहुने तर एन्डिङ चाहिँ यस्तै सेम हुने हो भने हजुरहरूको रियाक्सन कस्तो हुन्छ तलपट्टि कमेन्ट गर्नु होला। अब यो दुईवटा कुरालाई साइड लगाएर मैले ओभरअल सोलाई हेर्ने हो भने अथवा जज गर्ने हो भने, किनभने मैले रेट गर्दैन, अब हल्का फुल्का सानै च्यानल छ नि त होइन, हल्का ग्रो भएपछि चाहिँ अनि मेरो हिसाबले रेट गर्नु पर्ला। सो अहिलेको टाइममा मैले जस्ट जज मात्रै गर्छु कि यो सो जस्तो घटिया सो मलाई कुनै पनि लागेको थिएन। स्म्याकडाउनलाई हामीले ट्रोल गरिरहेको थियौँ, तर यो आजको मलाई हुन्छ नि 1% पनि मजा आएन, टाइम मात्रै वेस्ट गर्यो। बरु योभन्दा एडब्लुकै म्याच हेरे भए हल्का इन्टरटेन त हुन्थ्यो जस्तो लाग्थ्यो। तर अभियसली अब डब्लुडब्लुई पहिलेबाट हेरिरहेको माया चाहिँ छ है, फेरि हुन्छ नि अब माया जे चिजमा हुन्छ क्रिटिसाइज पनि त्यही चिजलाई गरिन्छ। मैले इभोल्युसनको रिभ्यू गर्दैन भन्ने सोचिरहेको थिएँ, तर आजको सो हेरेर हल्का फुल्का गर्नुपर्छ जस्तो लाग्यो। फुल्ली सो चाहिँ गर्दैन होला, जुन जुन म्याचहरू एकदम ब्याङ्गर हुन्छ त्यसको चाहिँ म रिभ्यू भोलि गर्नेछु। यही थियो गाइजहरू आजको स्याटरडे नाइट मेन इभेन्टको रिभ्यू। हजुरहरूलाई के कस्तो लाग्यो? भिडियो मन परेमा लाइक गरिदिनु होला। अभियसली म्याच त मन परेन होला, तर त्यसको रिस्क चाहिँ यो भिडियोलाई डिसलाइक गरेर नगर्नु होला। अनि हजुरहरूलाई के कस्तो लाग्यो सबै थट्सहरू तलपट्टि कमेन्ट गर्न नबिर्सिनु होला। अनि यस्तै गरी डब्लुडब्लुई कन्टेन्टसँगको रिलेटेड भिडियो हजुरहरूलाई पनि मनपर्छ भने यो च्यानल सब्सक्राइब गरिदिनु होला। So see you in my next video.